नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई जम्मा 3 लाखमा यस्तो राम्रो चल्ने खाजा घर देखाउँदैछु है। यो तपाईँले हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ यदि तपाईँहरू राम्रो व्यवसायको खोजीमा हुनुहुन्छ भने। लोकेसन पनि सेन्टर ललितपुरको ग्वार्खु चोकभन्दा अलिकति अगाडि इमाडोलको ठ्याक्कै यो ओचु हाइट जाने मेन बाटैमा भन्दा पनि हुन्छ। यस्तो राम्रो चलपल हुने ठाउँमै तपाईँहरूलाई यो खाजा घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल हेर्नुहोस्, अब तपाईँले यो बाटोको दृश्य देखाउन चाहेँ। ठ्याक्कै यो अलिकति अगाडि 50 मिटर अगाडि जानुभयो भने मेन चोक आउँछ है, सेन्टर पुलिस चौकी। त्योभन्दा अलिकति अगाडि ग्वार्खु चोकदेखि अलि अगाडि आउनुभयो भने इमाडोलको पुलिस चौकी, पुलिस चौकीदेखि ठ्याक्कै राइट साइड लाग्नुभयो भने ओचु हाइटतिर यसो ओह्रालोबाट दाहिने लाग्नुभयो भने टुप्लुक्क यहाँनिर आइपुग्नुहुन्छ तपाईँहरू। हेर्न सक्नुहुन्छ यो बाटो एकदमै ठुलो रहेको छ, चलपल हुने ठाउँमा रहेको छ भने यहाँनिर मजाको एउटा सटर पाउनुहुन्छ है। यहाँनिर अर्को स्पेस पनि रहेको छ। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु, हेर्दै गर्नुहोस् है त, सबै जानकारी दिनेछु है त। यहाँ हेर्न सक्नुहुन्छ मजाको र्याक बनाउनु भएको छ भने सामानहरू टनाटन छ है। तपाईँले हेर्न सक्नुहुन्छ जस्ताको तस्तै देखाउँदैछु। अब तपाईँहरूलाई भित्रको दृश्य देखाउनेछु है त। र टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यो साइडमा मजाको यो फ्रिज रहेको छ एउटा भने यहाँनिर अर्को फ्रिज रहेको छ, टेबल रहेको छ यो साइडमा हेर्न सक्नुहुन्छ। यो साइडमा भनेको तपाईँको ट्याक्क काउन्टरको स्पेस पाउनुहुन्छ है। यहाँ तलदेखि माथिसम्म टक्क हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँ बिचमा तपाईँको दुईवटा टेबल, एक साइडमा 3जना, दुई साइडमा गरेर 6जना, यो टोटल 12 जनाको स्पेस रहेको छ भने यहाँनिर अर्को टेबल रहेको छ। यहाँ पनि मजाले टेबल राखेर बस्न सक्नुहुन्छ भने यो साइडमा हेर्न सक्नुहुन्छ अर्को स्पेस रहेको छ। मजाले चल्छ है। हेर्दाखेरि सानो भए पनि सामानहरू टनाटन छ, लगभग सामानको मात्रै मूल्य भन्दा पनि हुन्छ। यसको मूल्य धेरै छैन है, जम्मा 3 लाख लगभग सामानको मूल्य मात्रै भन्दा पनि हुन्छ। दिनमा यो खाजा घरमा व्यापार भनेको 4000देखि 10,000सम्म अहिले पनि भइरहेको छ है। तपाईँ आफै आएर बसेर हेरेर लिन सक्नुहुनेछ। कहिलेकाहीँ त 17,000सम्म पनि व्यापार भइरहेको थियो यो पसलमा होइन। पसलको साहुनी अब यस्तो राम्रो चल्ने भयो किन बिक्रीमा भनेर सोचिरहनु भयो होला। पसलको साहुनी क्रोएसिया जाँदै हुनुहुन्छ, भिसा आइसकेको छ, अब धेरै टाइम छैन है, 12 दिन मात्रै टाइम बाँकी छ। 12 दिनमा जो आउनुभयो उहाँले ढुक्कले लगानी गरेर व्यापार गरिहाल्नुहुन्छ, किनकि कस्टमर अलरेडी आउने चलपल हुने ठाउँमा यस्तो राम्रो खाजा घर बिक्रीमा रहेको छ। तपाईँले एकदमै सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो खाजा घरको भित्रको दृश्य पनि वरिपरिको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुरको ठ्याक्कै ग्वार्खु चौकभन्दा अलिकति अगाडि इमाडोलको पुलिस चौकीको ठ्याक्कै ओचु हाइट जाने बाटोतिर ओह्रालोमै रहेको यस्तो राम्रो सेन्टर लोकेसनमा चलपल हुने ठाउँमा है, चिटिक्कको एउटा सटरमा गरिएको व्यापार है त खाजा घर रहेको छ। अगाडिपट्टि सामानहरू हेर्न सक्नुहुन्छ, टनाटनहरू रहेको छ, र्याकहरू पनि रहेको छ। यो बनाउँदै लगभग 3.5 लाखभन्दा बढी खर्च भइसकेको छ उहाँको सामानहरू यो पछि जोड्नु भएको। तपाईँहरूले जम्मा उहाँलाई घाटा लाई लाई पनि दिँदै हुन्छ, किनकि उहाँसँग धेरै टाइम छैन है। क्रोएसियाको भिसा आइसकेको छ, अब केही दिनमै उहाँ उडिहाल्नुहुन्छ। त्यो भएर 12 दिनभित्रमा एक हप्ताभित्रमै बेच्न पाए हुन्थ्यो भन्नुभएको छ है। मौकाको फाइदा उठाइहाल्नु होला। जम्मा 3 लाख मात्रै राख्नुभएको छ। यसको भाडा भनेको धेरै छैन, जम्मा 7,000 मात्रै। दिनमै यो पसलमा यो खाजा घरमा व्यापार भनेको 4,000देखि 10,000 अहिले पनि भइरहेको छ। सामान हाल्ने त एकदमै राम्रो हुन्छ। अब ढिला नगर्नु, यो खाजा घर लिन चाहनुहुन्छ भने साइडमा हेर्नुहोस् न, साउनीकै नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइदिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।